Hello everyone, good morning. हजुरहरू सबैजनालाई स्वागत छ है मेरो अर्को नयाँ भिडियोमा। हजुरहरूले थाहा पाइसक्नुभयो होला कि मेरो हाइलाइट्स हेरेर म चाहिँ आज के गर्दैछु भनेर, केक बनाउँदैछु। तर तपाईँहरूलाई थाहा छैन कि मैले चाहिँ के गर्दैछु भनेर, भित्री कुरा चाहिँ बुझ्नु भएको छैन साथीहरू, होइन? म चाहिँ केमा काम गरिरहेको छु भने चाहिँ खाइगोमा नर्सिङ केयर गिभरमा काम गरिरहेको छु, होइन? अनि त्यस पछाडि मेरो कम्पनीको चाहिँ धेरैवटा ब्रान्च छ। अनि त्यहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि टन्नैले काम गर्नुहुन्छ। अनि त्यस पछाडि जापानिजहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ महिनामा एकचोटि सबैजना एउटा कम्पनीमा भेला हुने, भेला भएर चाहिँ अध्ययन गर्ने अनि केही मिठो खानेकुरा पनि बनाएर खाने भनेर चाहिँ प्रोग्राम गरेर राखेको छौँ। अनि यो महिनामा चाहिँ हामीले चाहिँ केक बनाएर खाने भनेर चाहिँ प्लान गरिसकेको थियो। अनि अलिअलि सामान चाहिँ कम्पनीले दिनुभएको थियो। अनि अलिअलि सामान चाहिँ आफैले पनि ल्याउने, यो स्ट्रबेरी हुन्छ, चक्लेट अनि सजावटको सामान, यो हलुबेद, के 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 अरू सामान चाहिँ आफैले ल्याउने भन्नुभएको थियो। अनि हामी सबैजनाले व्यक्ति व्यक्तिले अलिअलि सामानहरू पनि लिएर आएको थियौँ। अनि त्यस पछाडि चाहिँ हामीले केक सेक पनि बनायौँ। मेरो चाहिँ फर्स्ट टाइम थियो, हुन त सबैजनाको फर्स्ट टाइम फर्स्ट टाइम नै थियो, तर हामीले चाहिँ अति मिठो केक बनायौँ। त मैले चाहिँ अब चाहिँ नेक्स्ट टाइममा चाहिँ आफै पनि केक बनाएर खान सक्छु भन्ने चाहिँ भयो। अनि यसो घरतिर बुढाबुढीहरूलाई केक केक भन्छ नि त, त्यतिखेर आफैले बनाएर दिन पनि सक्ने भएँ। मैले चाहिँ आज केक बनाउन सिकेँ अनि म एकदमै धेरै ह्याप्पी छु। अनि हामीले चाहिँ केक सेक खाइसकेर चाहिँ, होइन, अलिकति अध्ययन पनि गऱ्यौँ। अध्ययन गरिसकेर चाहिँ प्रोग्राम सकेर सबैजना घर घर जानुभयो। अनि हामी पनि घर आयौँ। अनि त्यस पछाडि आउँदाखेरि चाहिँ बाटोमा राम्रो भ्यू देखेर चाहिँ भिडियो खिच्दै आएँ। आजको भिडियो चाहिँ यति नै। Thanks for watching, bye.